यहाँ देख्न सक्नुहुन्छ अहिले हाम्रो यो मेसिनद्वारा खाल्डो खन्ने काम चलिरहेको छ र ढुङ्गाको कारणले केही अप्ठ्यारो भएको देख्न पाइरहेका छौँ। नमस्कार साथीहरू, टियु मैदानको यो अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। आज लक्ष्मी पूजाको सम्पूर्ण साथीहरूलाई शुभकामना तथा शुभ लाभ भनेर टियु मैदानको यो अपडेट सुरु गर्दैछु। आज यस दिन हाम्रो जुन घेरबारको काम छ त्यो निकै अगाडि बढिसकेको छ। अहिले हामी यहाँनिर जुन इस्ट जोनमा 3 नम्बरको हाइमास्ट पोल थियो त्योतर्फ आइसकेका छौँ र यहाँ घेरबारको काम पनि यहाँसम्मै पुगिसकेको छ, देख्न सक्नुहुन्छ। अहिले घेरबारको काम करिब करिब हाम्रो एफ ब्लकबाट सुरु भएको घेरबारको काम अहिले यो इस्ट जोनको पछाडि भागसम्म पुगिसकेको छ भने बिस्तारै यो अर्को यो सेकेन्ड बाउन्ड्री जुन छ त्यो चाहिँ अब एक सर्कल राखेर पुरै कम्प्लिट गर्ने सुरसार भइरहेको छ र योभन्दा पछाडि चाहिँ जस्ताको बार पनि रहेको छ। टियु मैदानलाई 3 घेराले सुरक्षित बनाइएका छन्। तपाईहरुलाई यो जानकारी यो अपडेट लिएर आइरहेको छु र अहिले यसरी पोल ठडाइरहने क्रममा हाम्रो ई जोन र यो एदेखि ई जोनतर्फ चाहिँ जाली राख्नलाई अर्को एउटा मिडल रेलिङ पनि वाइल्डिङ गरिसकेको छ। सोको दृश्य तपाईहरुलाई म देखाउने छु। यतातर्फ अहिले सबै पोलहरू उठाउने काम भइसकेको छ। यो दोस्रो जुन घेराबारको काम चलिरहेको छ अहिले यो तर्फ निकै तीव्रता भइरहेको छ, देख्न सक्नुहुन्छ। सबै घेराबारहरू बिस्तारै बिस्तारै सकिने क्रममा छ र टियु मैदानलाई चाहिँ अब दुईटा घेराबारले अझ भनौँ तिनटा घेराबार, यो अन्तिमको घेराबार सहितका तिनटा घेराबारले चाहिँ कभर गर्नेछ साथीहरू। यसैसँगै अहिले इस्ट जोनभन्दा पछाडि पुगिसकेको छ हाम्रो घेराबारको काम र यहाँतर्फ जाली राखिनेछ, जुन जाली हाम्रो अहिले जुन टियु मैदान स्टेडियम, टियु स्टेडियमको साइडमा राखेको थियो त्यस्तै खालका जालीहरू यी सबै भूभागतर्फ राखिनेछन्। हाम्रो यो जुन जाली राख्नलाई दुई चरणको यो होरिजेन्टल हाम्रो फ्रेमहरू राखिसकेका छन्। तल र माथि गरेर यस्ता दुईटा फ्रेमहरू राखिसकेका छन्। हालका लागि यो जाली नराखेको भएर कौवाहरूको लागि विश्रामको ठाउँ पनि बनेको छ, देख्न सक्नुहुन्छ। अहिले निकै कौवाहरू यो तर्फ आइरहेका छन् भने घेराबारपछि चाहिँ यस्तो खालका समस्या नदेखिने छ। यो दोस्रो घेराबारमा जाली राख्नलाई अहिले यसरी दुईवटा पाइपहरूलाई चाहिँ वेल्डिङ गरेर राखिसकेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यो दुईवटा माथितर्फ एउटा र तलतर्फ अर्को गरेर दुईवटा यसरी रडहरूलाई आज वेल्डिङ गरेर राखिसकेका छन्। र अब छिर्ने भनेको हाम्रो यो प्याराफिटमा छिर्नको लागि फेरि अर्को एउटा गेट पनि राखेको छ, जुन गेट चाहिँ म तपाईँहरूलाई देखाउने छु। यहाँनिर यो जहाँबाट पनि अब चाहिँ छिर्न नमिल्ने छ। हाम्रो यी प्याराफिटमा छिर्नका लागि छुट्टै छुट्टै ठाउँ ठाउँमा दुई तिनवटा गेट राखिएका छन्। त्यो गेटहरू यस प्रकार छन्, यहाँ देख्न सक्नुहुन्छ। अहिले एउटा गेट यसरी हाम्रो भित्र प्याराफिट भित्र छिर्नलाई एउटा गेट यसरी राखिएको छ भने अर्को चाहिँ हाम्रो ई तर्फ, ई र एफ तर्फ छिर्नका लागि यसरी साइडमा दुईटा भन्दा बढी गेटहरू राखिएका पनि छन्। अब साथीहरू यहाँ जाली राखिसकेपछि हामी छिर्ने भनेको हाम्रो यो जुन इस्ट जोनको भूभागतर्फ छुट्टै बाउन्ड्री हुनेछ, यो तर्फ अहिले छुट्टै घेराबारको काम हुनेछ र हामी छिर्ने भनेको चाहिँ यहाँनिर अहिले जुन खाली स्पेस देख्न सक्नुहुन्छ साथीहरूले, यो चाहिँ हाम्रो गेट रहनेछ। यहाँबाट हामीले अब बिस्तारै यसरी इस्ट जोनतर्फ लाग्नेछौँ। तपाईँहरूलाई यसरी नै अब एनपिएल सिजन 2 को यो भव्य दृश्य हेर्नका लागि यसरी छिरेर हामीले यहाँको त्यो मैदानतर्फको यो भव्य दृश्य पनि अवलोकन गर्न पाउनेछौँ। हालका लागि सरसफाइको काम बाँकी छ भने घेराबारको कामले चाहिँ निकै तीव्रता लिइसकेको छ। अब राख्न बाँकी भनेको जाली मात्रै हो, त्यो पनि अब यही तिहारको बीचमा राख्ने सुरसार गरिँदैछ। यो आज यो दीपावलीको दिनमा पनि कामहरू भएको देख्दाखेरि चाहिँ अब बिस्तारै सबैतर्फको कामहरूलाई अगाडि बढाइने र जालीको काम पनि चाँडै हामीले चाहिँ यो सेकेन्ड बाउन्ड्रीतर्फ देख्न पाउनेछौँ। यहाँ साथीहरूलाई अर्को दोस्रो बाउन्ड्री जुन घेराबार पनि देखाए। दिनौँ टियु मैदान निकै नै राम्रो राम्रो भइरहेको छ। दिनौँ प्रगति, दिनौँ उन्नति र दिनौँको यो सफलताले अहिले टियु मैदानलाई निकै सुन्दर बनाउँदै गइरहेका छन्। यहाँतर्फ सरसफाइको कामहरू अझ पनि धेरै नै बाँकी छ। जुन प्लास्टिकहरू राखिएका थिए ती प्लास्टिकहरू निकालिसकेपछि फेरि हाम्रो यो टियु मैदानको यो जुन कुर्सीहरू छन् ती चाहिँ टलक्कै टल्किने छन्। अहिले हाललाई पनि टल्केका छन् भने त्योभन्दा पनि बढी टल्किने छन् यी कुर्सीहरू। यो अहिले हामी एफ भन्दा ठ्याक्कै तल रहेका छौँ र एफ भन्दा तल करिब करिब 10 मिटर जति यो खाली भागहरू राखेको छ। यसमा जाली हाल्न बाँकी नै छ भने अन्य सबै ठाउँमा चाहिँ जाली लगाइसकेका छन् र यो 10 मिटर जति भएका भागमा पनि यसरी काँडे तारलाई राखिसकेका छन्। काँडे तारको कामहरू करिब सकाइसकेका छन् भने जाली राख्नलाई यो बाँकी राखेका भागहरूमा अब केही दिनमा जाली राखिनेछ। अन्य कुनै पनि काम भएको छैन आज टियु मैदानमा। विशेषतः यो ग्राउन्डतर्फ छिर्नका लागि यसरी ठाउँ ठाउँमा ढोकाहरू, प्रवेशद्वारहरू पनि राखिएका छन् र काँडे तार र जालीको कामहरू चाहिँ अगाडि बढिसकेको छ। हिजो मात्र यो जुन हाम्रो प्राइमर लगाउने कामहरू सुरु भएको थियो, त्यो प्राइमर लगाउने काम चाहिँ आजको लागि पनि स्थगित गरिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ योतर्फ अब सबै यसरी यो जुन माथि भूभागमा बनेका संरचनाहरूमा नयाँ खालका ब्यानरहरू पनि लगाइनेछ र काँडे तारमा अहिले काँडे तारलाई यति मात्रै 3 लेयरको काँडे तार मात्र राखिन्छ भने यो जालीतर्फ चाहिँ प्राइमर लगाइएर अत्यन्त सुन्दर बनाउने भनेर पनि कुराहरू आइरहेको छ। अहिले तपाईँहरूलाई टियु मैदानको यो प्याराफिट देखाउँदैछु, साथै टियु मैदानको यो भित्री भूभाग पनि यसरी देखाइरहेको छु साथीहरू। अहिले घाम, यो जुन शीतल घाम सँगसँगै निकै सुन्दर देखिन थालिसकेको छ हाम्रो इस्ट जोन। यहाँ देख्न सक्नुहुन्छ इस्ट जोन कस्तो मजाले टल्किएको छ। र हामीले यो अहिले यसरी देखाउँदाखेरि जुन जाली मात्र देख्नु भएको छ, यो जालीले चाहिँ खासै त्यसरी असर नै गर्ने गरी चाहिँ खेललाई छेक्दैन। साथीहरूलाई यो पनि मैले बताइदिएँ। तर केही खालका यो अब्स्ट्राकल चाहिँ अलिकति देखाउन सक्छ भन्ने हो। यो काँडे जार चाहिँ काँडे तार छ, यो चाहिँ किन लागेको हो भन्दाखेरि कहिलेकाहीँ अलिकति आक्रोशित भएर नेपाली खेलाडीप्रति यो हाम्रा जुन दर्शकहरू गएर हात मिलाउने खालका कामहरू गर्दाखेरि कुनै भवितव्य र घटना नघटोस् भनेर यस्तो खालको जाली राखेको हो। साथीहरूको प्रतिक्रिया चाहिँ एकचोटि दिनुहोला, के कस्तो यो ठिक या बेठिक भनेर त्यो बारेमा पनि। र अब हामी अहिले ए को यो प्याराफिटतर्फ आइसकेका छौँ, ए ब्लकतर्फ आइसकेका छौँ र ए ब्लकमा पनि अर्को एउटा गेटको निर्माण चाहिँ यहाँनिर गरेका छ, देख्न सक्नुहुन्छ। एतर्फ यो एउटा गेट निर्माण गरेको छ। साथै यहाँ जाली लाउने काम चाहिँ अहिले हालका लागि केही स्थगित गरेको चाहिँ देख्न सक्छौँ भने जाली चाहिँ ल्याइसकेको छ। जालीको दृश्य तपाईँहरूलाई मैले देखाउँदैछु। जाली र काँडे तारहरूलाई चाहिँ अहिले स्ट्यान्ड बाई अवस्थामा राखिसकेको छन्। अहिले आज यो दीपावलीको शुभ मुहुर्तमा केही खालका कामहरू चाहिँ गरिएका छैन। यो हाम्रो जुन बाउन्ड्रीतर्फका एक खालका काम मात्रै भइरहेको छ भने यहाँनिर जालीका 2-3 रोलहरू ल्याइसकेका छन् र यो तर्फ पनि अब जाली लाग्नेछ। यो जुन वाच टावरको साइडमा रहेको भाग छ यो तर्फ पनि जाली लगाइएर यो सुन्दर बनाइनेछ र जालीमा फेरि प्राइमर चाहिँ लगाइनेछ। प्राइमर रह्यो हाम्रो यसरी नै यो जुन कलेजी कलरको प्राइमर चाहिँ लगाइनेछ। इस्ट जोनबाट यो कलेजी कलरको प्राइमर लगाउने काम सुरु भएको थियो। हालका लागि केही अड्केको पनि देख्न सक्नुहुन्छ। यहाँनिर प्राइमर लगाउने इस्ट जोनबाट सुरु गरिएको थियो। इस्ट जोनको आदि आदि भूभागतर्फ प्राइमर लगाउने काम चलिरहेको थियो र हालका लागि यो प्राइमर लगाउने काम पनि रोकिएको छ। र इस्ट जोनको ठ्याक्कै अर्को साइडमा एउटा ठुलो खालको गेट पनि बनाइएको छ। यहाँ तपाईहरुलाई यो पनि मैले देखाएँ। यो इस्ट जोनमा कस्तो खालको दृश्य र कस्तो खालको अपडेट आइरहेको छ। यहाँनिर यसरी हाम्रो हिजोबाट करिब सुरु गरेको यहाँनिर कलरिङका कामहरू केही हदसम्म भएका छन् भने आज चाहिँ केही खालका यो बाउन्ड्री र भित्री भूभागतर्फ टियुको भित्री मैदानतर्फ चाहिँ कुनै खालका कामहरू भएको छैन। मेजरली काम भनेको हाम्रो यो जुन सेकेन्ड बाउन्ड्री छ त्यो तर्फ भइरहेको छ। फर्स्ट बाउन्ड्री यो ठ्याक्कै टियुको साइडमा रहेको बाउन्ड्रीमा केही काम भएको छैन भने यो बिचको बाउन्ड्रीतर्फ चाहिँ निकै काम रहेको छ। र कुकुर तिहार पनि मनाइसकेर यहाँ हाम्रा यी केटाकेटीहरू आइसकेका छन्। यसरी फरफराइएको छ हाम्रो नेपालको झन्डा 3 नम्बरको हाइमास्ट पोलतर्फ। र 3 नम्बरतर्फ रहेको यो केबल यहाँभित्र देखिएका जुन मोटरहरू छ जसले चाहिँ हाम्रो क्रेन चलाउनलाई मद्दत गर्छ र साथै यसरी माथितर्फ राखेका छन् फ्लड लाइटका लागि। हाइमास्टको टपतर्फ फ्रेम साथै नेपालको झन्डा। अब यो तर्फ पनि नेपालको झन्डा राति पनि फ्लड लाइट बालेपछि टलक्क टल्किने अवस्था रहिसकेको छ। देख्न सक्नुहुन्छ अहिले घेराबारको काम सकाएर हाम्रा दाजुहरू लाग्नु भइसकेको छ। उहाँहरूको अहिले यो जुन आजको दिनको काम सकिसकेको छ। आजको निकै महत्त्वपूर्ण कामलाई चाहिँ उहाँहरूले इस्ट जोनको साइडतर्फसम्म कामहरू ल्याएर राख्नुभयो र यसरी अहिले आफ्नो जुन कोठातर्फ लाग्दै हुनुहुन्छ। र इस्ट जोनतर्फको यो दृश्य पनि तपाईहरुलाई देखाए। इस्ट जोनतर्फ कलरिङ गरेर निकै सुन्दर बनाइसकेका छन्। यतातर्फ अब बिस्तारै हाम्रो छठपछि फेरि अर्को एउटा मेगा प्रोजेक्ट सुरु हुनेवाला छ। छठपछि सबै हाइमास्ट पोलमा चाहिँ बत्ती जडानको काम गरिन्छ। हालका लागि कुनै पनि बत्ती जडान गरिएका छैनन् भने अब बिस्तारै बत्ती जडानको कार्य पनि सुरु हुनेवाला छ। र यो एआई जेनेरेटेड जुन फोटो छ त्यसमा चाहिँ यो 2 नम्बरमा पनि बत्ती जडान गरेको थियो। हामी डेली अपडेट दिने मान्छे पनि कन्फ्युज भएर एकचोटि त्यो डिजाइन चाहिँ हेर्न बाध्य भएका छौँ। यस्तो रहेको छ हाम्रो टियु मैदानको पुरै दृश्य। सुन्दरभन्दा अति सुन्दर देखिँदै गइसकेको छ। अब केही दिनमा एनपिएल सुरु हुने भएकाले तयारी तीव्र रहेको छ र बिदाको दिन पनि आज घेरबारका लागि कर्मचारीहरू आइसक्नु भएको छ। तपाईहरुलाई यो अपडेट पनि मैले दिएको छु। साथीहरूलाई आजको यो विशेष दिनमा 6वटै तर्फको हाइमास्टको दृश्य पनि एकचोटि फेरि देखाइहाले। यो हाम्रो जुन चौथो हाइमास्ट पोल जुन रहेको छ हाम्रो ठ्याक्कै ए को पछाडि र अहिले एआई जेनेरेटेड जुन एउटा फोटो आएको छ सामाजिक सञ्जालमा त्यसले चाहिँ हाम्रो यो हाइमास्टको लेआउट बिगारेको छ। त्यसको लागि पनि धन्यवाद हैन, उहाँहरूले त्यही अनुसारले यो स्क्रिप्ट दिनुभएको थियो। र यो हाम्रो जुन पाँचौं नम्बरको चाहिँ हाइमास्ट करिब सी को पछाडि रहेको छ। र यता जुन छैटौं नम्बरको हाइमास्ट छ त्यो चाहिँ हाम्रो एफ ब्लकको अलिकति छेउमा रहेको छ, देख्न सक्नुहुन्छ। यसरी अहिले हाम्रो हाइमास्टको लेआउट यो दुईटा चाहिँ यसरी रहिरहेको छ भने 1 नम्बरतर्फ ठ्याक्कै हाम्रो गेटको अगाडि चाहिँ 1 नम्बरको यो हाइमास्ट रहेको छ। 1 नम्बरको हाइमास्ट ठ्याक्कै हाम्रो गेटको साइडमा रहेको छ भने 2 नम्बरको हाइमास्ट पनि इस्ट जोनको दायाँपट्टि साइडमा रहेको छ। यस्तो देखिन्छ हाम्रो इस्ट जोनको दृश्य र साथै हाइमास्ट र अन्तिम जुन हाइमास्ट छ त्यो हिजो उठाइएको थियो। त्यो हिजो उठाइएको हाइमास्ट पनि तपाईहरुलाई मैले देखाएँ। यो अहिले वाच टावरबाट हेर्दाखेरि चाहिँ हिजो देखिएको हाइमास्टलाई ठ्याक्कै रुखले छोप्दो रहेछ साथीहरू।